आदरणीय दर्शकवृन्द नमस्कार, म केदारनाथ कोइराला। कार्यक्रम आजको सन्दर्भमा आज हामी अहिले पछिल्लो समय सरकार बनेपछि अब संसद सुचारू हुने भएको छ। माननीयहरू चुनिएर आइसके, अब सरकारले संसद आह्वान गरेको छ र प्रतिनिधि सभाको बैठक 19 गतेलाई बोलाइएको छ र अब जनजीविकाको सवालमा माननीयहरू आफ्नो कार्यक्षेत्रमा प्रस्तुत हुनुहुनेछ एकातिर भने अर्कातिर देशको संविधान संशोधनका एजेन्डालाई सरकारले अगाडि सारेको छ र विपक्षी दलहरूले सरकारलाई कसरी सहयोग गर्छन् र अहिलेको अवस्थामा सरकारलाई पनि त्यति सजिलो छैन, किनभने सबै क्षेत्र अस्तव्यस्त बनेको छ। यस्तो अवस्थामा सरकारले कसरी काम गर्छ, मान्यज्यूहरूका पनि अपेक्षाहरू छन्, नागरिकका त्यति नै अपेक्षा छन् कि नयाँ सरकारले के गर्छ, सबैले हेरिरहेका छन्। यसै विषयमा कुरा गर्न आज हामीसँग कालीकोट जिल्लाबाट प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने सांसद महेन्द्रबहादुर शाहीसँग आज हामी कुरा गर्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अहिले जुन हिसाबले तपाईँ त चारचोटि चुनाव जितेर आउनुभयो होइन, जनताका अपेक्षा एकातिर छन्, सरकारले एउटा खालको कार्यदिशा लिएको छ, अब तपाईँहरू आफ्नो भूमिका संसदमा कसरी प्रस्तुत गर्नुहुन्छ?
अब यतिखेर हाम्रा अगाडि झन् अलिक गम्भीर प्रकृतिका केही चुनौतीहरू, जटिलताहरू चाहिँ छन्। यसको सामना गर्नुपर्ने हाम्रो प्रमुख दायित्व चाहिँ छ। मुख्य कुरा त नेपालको भूराजनीति हो। भूराजनीतिक प्रभाव चाहिँ नेपालको राजनीतिमा पटक पटक पर्दै आएको चाहिँ छ र सिङ्गो नेपाली जनताले र पोलिटिकल पार्टीहरूले त्यसको सामना गरेर देश नेपाल कायम राखेका चाहिँ छौँ। र फेरि पनि राष्ट्रियतामाथि खतराहरू चाहिँ छन्। देश बचाउनु छ मुख्य कुरा। देश बच्यो भने अरू सबै कुराहरू चाहिँ क्रमशः चाहिँ हुन्छन् नै। र हामीले देश नै बचाउन सकेनौँ भने अब सबै कुराहरू चाहिँ हाम्रा लागि चाहिँ गुमेर जान्छन्।
एउटा यहाँनिर जस्तो तपाईँको योभन्दा अगाडि पनि तपाईँले एउटा कुरो भन्नुभएको थियो, त्यो अलिक मार्मिक पनि लागेको थियो।
त्यसो भए हुनाले एउटा चाहिँ हाम्रो दायित्व
माटो रह्यो भने मात्रै हामीले पुल बनाउँछौँ, माटो रह्यो भने मात्रै हामीले सडक बनाउँछौँ, माटो रह्यो भने मात्रै हामी खनी खोस्री गरेर खान पाउँछौँ भन्नुभयो होइन।
हो।
अहिले के माटोकै समस्यामा हामी यो भूगोलकै समस्यामा छौँ?
अहिले नेसनल भन्दा इन्टरनेसनल समस्याहरू, अहिलेका अन्तर्राष्ट्रिय द्वन्द्वहरू, युद्धहरू जे भइराखेका चाहिँ छन् त्यही माटोको लागि चाहिँ छ होइन। हरेक चाहिँ देशले मुख्य कुरा मातृभूमि, आफ्नो माटोको सम्मान चाहिँ गर्नुपर्दछ, माटोको माया गर्नुपर्छ। र हामी हरेक नेपाली हाम्रो नेपालको माटोलाई माया गऱ्यौँ भने, माटो बच्यो भने, मैले धेरै पटक भने होइन त, त्यसपछि सबै कुरा चाहिँ हुन्छ। हामी आर्थिक समृद्धि पनि कायम हुन्छ, सामाजिक न्याय पनि प्राप्त गर्छौँ, सुशासन पनि कायम गर्छौँ। र तपाईँले भने जस्तै भौतिक पूर्वाधारका कामहरू, हामी पुल बनाउला, हाइड्रो पावर बनाउला, सडक बनाउला, भवन बनाउला, यी सबै कुरा चाहिँ बन्छन्। र त्यसो हुँदा अहिलेको समस्या भनेको फेरि पनि म भन्छु, मातृभूमिको माटोको समस्या चाहिँ हो। यो माटोलाई बचाउनका लागि हरेक नेपालीले आफ्नो एउटा सेनाको भूमिका निर्वाह गर्नुपर्ने आवश्यकता चाहिँ छ। हरेक नेपाली सेना भएर आफ्नो मातृभूमिको, आफ्नो माटोको रक्षा गर्नु प्रमुख चुनौती, प्रमुख दायित्व चाहिँ छ। यो कुरामा आम नेपालीहरूको ध्यान जानुपर्छ। यसका लागि के चाहियो भन्नुहुन्छ भने राष्ट्रिय एकता चाहिँ चाहियो। राष्ट्रभित्र गृहयुद्ध गरेर, द्वन्द्व गरेर हामीले राष्ट्रियतालाई बचाउन सक्दैनौँ, मातृभूमि बचाउन सक्दैनौँ। मातृभूमि बचाउनका लागि नेपालका सबै पोलिटिकल पार्टीहरू, राजनीतिक दलहरू हामी एक ठाउँमा उभिएर त्यस चुनौतीको सामना गर्नुपर्ने हुन्छ। हामीले यो हाम्रो दायित्व, हाम्रो कर्तव्य हो। र हरेक नेपालीले आफ्नो मातृभूमिको रक्षाका लागि हामीले हाम्रो भूमिका निर्वाह, सिपाहीको भूमिका निर्वाह गर्नुपर्ने अहिलेको आवश्यकता चाहिँ छ।
जस्तो अहिले तपाईँहरू यसो भन्नुहुन्छ होइन, तर सत्तामा गएको दल या सत्ता अहिले जसले सरकार बनायो उसलाई त यो खालको अनुभूति भयो जस्तो लाग्दैन त।
एउटा कुरा चाहिँ भने, दोस्रो कुरा होइन, विगतका सरकारहरू जति भने हामीले हेरौँ, पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरिसकेपछि नेपालको शासन सत्तामा जो गए, जसले नेतृत्व चाहिँ लग्यो, हिजो राणाहरूको कुरा होला, राजाहरूको कुरा चाहिँ होला, त्यसपछिको बहुदल पछिका चाहिँ अन्य राजनीतिक पार्टीहरू चाहिँ हुन्। र राष्ट्रियताको सवालमा हैन, मातृभूमिको सवालमा सबैको भूमिका महत्त्वपूर्ण भूमिका चाहिँ। त्यही भएर देश नेपाल रहिरहेको छ आजको दिनसम्म हामी नेपाली बनेका चाहिँ छौँ र त्यसपछि हामीले त्यही देशमा राजनीति गरिरहेका चाहिँ छौँ हामीले, होइन त। यसमा उहाँहरूको भूमिका चाहिँ कम रह्यो यो मामिलामा भनेर चाहिँ हामीले भन्ने ठाउँ चाहिँ छैन। केही छन् असमान सन्धि समुदाय भएका चाहिँ छन्, होइन, त्यो नहुनुपर्ने हो, होइन त। अब त्यो हुनुका पनि केही बाध्यात्मक अवस्थाहरू चाहिँ छन्, किनकि सानो देश छ, हामी सबै हिसाबले कमजोर चाहिँ छौँ, होइन त। बलिया राष्ट्रहरू शक्तिहरूसँग हामीले अहिले वार युद्ध गरेर चाहिँ हामीले जित्ने सम्भावना चाहिँ छैन। त्यो भएर पनि हामीले हरेक देशहरूसँग हामीले पञ्चशीलका सिद्धान्तको आधारमा, होइन, हामीले उहाँहरूसँगको सम्बन्ध हामीले विस्तार गरेर जानुपर्ने चाहिँ हुन्छ। त्यो गरेर मात्रै हामीले हाम्रो राष्ट्रियताको रक्षा गर्न सक्छौँ। अहिले हामीले अमेरिकासँग युद्ध गर्छौँ, भारतसँग युद्ध गर्छौँ या अन्य कुनै देशसँग हामीले युद्ध गर्छौँ भनेर हामीले हाम्रो देशलाई बचाउन सक्ने अवस्थामा हामी छैनौँ। त्यो भएर पनि हाम्रो सम्बन्ध भनेको शक्ति सन्तुलनको सम्बन्ध, सबैसँगको सम्बन्ध तपाईँको चाहिँ हामीले सम्मान सम्बन्ध, राम्रो सम्बन्ध, हैन, मित्र राष्ट्रसँग हुने सम्बन्ध हामीले कूटनैतिक सम्बन्ध मार्फत हाम्रा अगाडिका जटिलताहरू, चुनौतीहरूको सामना हामीले गर्नुपर्दछ। पहिलो काम चाहिँ हाम्रो दायित्व, जिम्मेवारी त्यो हो। यसका लागि कुनै पनि राष्ट्रघाती कदमहरू चाहिँ भए अहिलेको सरकारबाट भने यसका विरुद्धमा हामी सशक्त ढङ्गले हामी उभिन्छौँ। नम्बर एक हामीले गर्ने काम संसदमा गइसकिसकेपछि। दोस्रो कुरा भनेको यो व्यवस्था, अहिलेको जो लोकतान्त्रिक व्यवस्था जो हामीले ल्याएका चाहिँ छौँ, सङ्घीय व्यवस्था जो ल्याएका चाहिँ छौँ, यो व्यवस्था सजिलै तरिकाले हैन आएको व्यवस्था चाहिँ होइन। नेपालीहरूको ठुलो रगत बगेको चाहिँ छ, धेरैजनाले चाहिँ रगत बगाउनमा शहीद चाहिँ हुनुभएको चाहिँ छ यही व्यवस्था ल्याउनका लागि। धेरैजना चाहिँ युवाहरू अहिले अङ्गभङ्ग हुनुहुन्छ, अहिले अपाङ्ग भएर बाँच्नु भएको चाहिँ छ। धेरै चाहिँ तपाईँको नेपालीहरूको रगत र पसिना चाहिँ जोडिएको चाहिँ छ यो व्यवस्था ल्याउनका लागि। यो व्यवस्था भनेको जनताको व्यवस्था हो, यो व्यवस्था भनेको महिलाहरूको व्यवस्था हो, यो व्यवस्था भनेको दलितहरूको व्यवस्था हो, यो व्यवस्था भनेको जनजातिहरूको व्यवस्था हो, यो व्यवस्था भनेको पछाडि परेका समुदाय क्षेत्रको व्यवस्था हो। हामीले त्यही भएर यो व्यवस्थाबाट मात्रै जनताका जो जनजीविकाका सवालहरू चाहिँ छन् यसको उचित सम्बोधन चाहिँ गर्न सकिन्छ भन्ने हिसाबले यो व्यवस्था ल्याएका हौँ। भने यो व्यवस्थाका बरखिलाफ चाहिँ अहिलेको सरकार चाहिँ गयो, यो व्यवस्थाका विरुद्धमा चाहिँ गयो भनेपछि पनि हाम्रा लागि चाहिँ स्वीकार्य चाहिँ हुँदैन, मान्ने चाहिँ हुँदैन। यो व्यवस्थाको रक्षा गर्ने दायित्व हाम्रो दायित्व छ, यो दायित्व हामीले पुरा गर्छौँ। त्यसपछि अब तेस्रो कुरा भनेको जनताको जनजीविकाको कुरा हो। जनताले खोजेको भनेको भौतिक पूर्वाधार विकासलाई तीव्रताका साथ, द्रुत गतिका साथ चाहिँ सम्पन्न होस् भन्ने जनताको चाहना हो। जस्तै अहिले पनि तपाईँको पुलका ठेका लागेका 8 वर्ष, 9 वर्ष, 12 वर्ष भइसकेको पुलहरू बनेका छैनन्। जो पुल बनाउनका लागि 2 वर्ष बढीमा लाग्छ, कम्प्लिट गर्न सकिन्छ। नदीमा चाहिँ हालेका पुलहरू, बनाउन लागेका पुलहरू, धेरै सडकहरूको ठेका लागेका छन्, त्यो पनि 8-9 वर्ष भइसक्यो, काम अगाडि बढेका चाहिँ छैनन्। देशभरिका हरेक चाहिँ आयोजनाहरू अहिले अस्तव्यस्त अवस्थामा चाहिँ छन्। यो किन कामले गति पाएन भन्दाखेरिमा अस्थिरताको कारणले गर्दा गति पाएन। खालि सरकार परिवर्तन मात्रै भइरहने, सरकार परिवर्तन सँगसँगै तपाईँको चाहिँ योजनाका प्राथमिकताहरू, आयोजनाका प्राथमिकताहरू पनि फेरि चेन्ज हुँदै जाने भएकै कारणले गर्दाखेरिमा तपाईँको चाहिँ जतिवटा सरकार बन्दै गयो त्यति आयोजनाहरू प्लस हुँदै गए। हामीसँग बजेटको सीमितता चाहिँ छ, तर आयोजनाहरू धेरै छन्, लाखौँको हिसाबमा, करोडौँको हिसाबमा चाहिँ हाम्रा चाहिँ योजनाहरू चाहिँ बने। हरेक वर्षका रातो किताबहरू चाहिँ आर्थिक वर्ष रातो किताब हेर्नुभयो भने धेरै ठुला यति मोटा चाहिँ तपाईँ पुँजीका भलम जस्ता तपाईँको चाहिँ प्रत्येक वर्ष बोक्नै नसकिने, होइन, त्यति गरौँ झोलामै नअड्ने हामीले चाहिँ राता किताबहरू चाहिँ हामीले बनाउने गर्दछौँ। भने पढ्नै नसकिने र ती आयोजनाहरू कार्यान्वयन गर्न त निकै चुनौतीपूर्ण चाहिँ छ, गाह्रो छ। फेरि त्यो हो, बजेटको सीमितता चाहिँ छ। एउटा सडक चाहिँ छ जुन सडकको तपाईँको 15-20 करोड पैसा लाग्नेवाला चाहिँ छ भने पैसा हालिएको छ 2 लाख रुपियाँ हालिएको चाहिँ छ। एउटा पुलमा तपाईँको 10 करोड पैसा लगाएर पुल बन्नेवाला चाहिँ छ भने त्यसमा चाहिँ 5 लाख रुपियाँ हालिएको चाहिँ छ, तर पुल भन्ने चाहिँ योजना राखिएको चाहिँ छ। भने योजनाका नामहरू धेरै हुने, बजेट चाहिँ कम हुने भएकै कारणले गर्दाखेरिमा पूर्वाधारका कामहरू चाहिँ समयमै सम्पन्न हुन सकेका चाहिँ छैनन्। जनताले तपाईँको चाहिँ धेरै वर्ष भइसक्यो पुलको आशा गरेको, त्यो पुल बन्ला र हामी गाडी तरेर पारी जाउँला भनेर, त्यो सडक बन्ला र हामी गाडीमा घर जाउँला भन्नेको जनताका आशाहरू जो चाहिँ थिए ती आशा पनि निराशामा बदलिसके फेरि त्यो।
होइन त? यति ढिलासुस्ती चाहिँ भयो। यसको तीव्रता खोजेका छन् जनताले, नम्बर एक। दोस्रो कुरा भनेको चाहिँ आर्थिक समृद्धिको कुरा हो। अहिले पनि देशमा चाहिँ रोजगारी चाहिँ नपाएर विदेशिन बाध्य भएका छन्, त्यो कुनै रहर चाहिँ छैन। अहिले पनि धेरै विद्यार्थीहरू तपाईँको चाहिँ +2 नगर्दै कतिपय +2 गरेर तपाईँको सबै विद्यार्थी बाहिर गए। बाहिर पढ्नका लागि जाने विद्यार्थी निकै कम छन्। जो अलिकति सम्पन्न परिवारभित्र जन्मेका छोराछोरीहरू तपाईँको चाहिँ स्पेसल पढ्नका लागि गएका चाहिँ छन्। बाँकी तपाईँको चाहिँ पढाइको नाममा स्टुडेन्ट भिसामा जान सजिलो भयो, विदेश छिर्नका लागि स्टुडेन्ट भिसामा जाने, त्यहाँ तपाईँको श्रमिक भएर काम गर्ने थिए, त्यो पनि तपाईँको अवैध ढङ्गमा लुकीचिकी कामहरू गरेका चाहिँ छन्। त्यो भनेको रोजगारी लागिका लागि त्यहाँ गएका हुन्, पढ्नका लागि भन्दा पनि फेरि भने धेरै ठुलो बेरोजगारी समस्याहरू चाहिँ छन्। भने जनताले खोजेको कुरा के हो भन्दाखेरिमा स्वदेशमै रोजगारी, आफ्नै गाउँमा रोजगारी, आफ्नै जिल्लामा रोजगारी जनताले खोजेका चाहिँ छन्। यो पुरा गर्नका लागि थुप्रै हामीसँग फेरि साधन स्रोतको हिसाबले कमी होइन, हामी त साधन स्रोतको हिसाबले सम्पन्न राष्ट्र हो नि हामी त। फेरि त्यो युरेनियमदेखि लिएर तपाईँको चाहिँ होइन ग्यास पेट्रोलियम पदार्थदेखि लिएर सुन तामा
कसरी चाहिँ भौतिक विकास अगाडि बढाउने त? अब त्यो त
हो, त्यो मैले भने सुन खानी, तामा खानी, फलाम खानीदेखि लिएर खानी खानी भएको देश नेपाल चाहिँ हो। हामी साधन स्रोतको हिसाबले यत्रो ठुलो जलस्रोतको चाहिँ तपाईँको चाहिँ धनी देश चाहिँ नेपाल चाहिँ भने नेपालीहरू भिखारी हुनुपर्ने कुनै कारण छैन। कस्तो मरुभूमिका देशहरू, डिजर्ट छ जहाँ मरुभूमि भएका देशहरू त अहिले आर्थिक हिसाबले सम्पन्न छन् भने हामी त सबै साधन स्रोतबाट सम्पन्न मान्छेहरू किन भिखारी भइरहेका छौँ भन्दा राज्यको ध्यान पुगेन, राज्यले त्यतापट्टि सोच्दै सोचेन। जति सरकारमा आए सरकारको नेतृत्व, राज्यको नेतृत्व राणाकालमा राणाहरूले होस् या तपाईँको चाहिँ राजाकालमा राजाहरूले होस् या त्यसपछिका सरकारहरूले चाहिँ होस्, त्यो कुरामा ध्यान दिएनन्। फेरि त्यो अझै तपाईँको अलिअलि तपाईँको नेपालमा अलिकति औद्योगिक विकासका लागि केही अलिअलि तपाईँको केही आधारहरू तयार भएको चाहिँ थियो। चाइनिज सरकारले लगानी गरेर उद्योगहरू स्थापना गरेका थिए, धेरैजनाले रोजगारी पाएका थिए। ती उद्योगहरू पनि तपाईँको चाहिँ अहिले बन्द गराएर त्यहाँ काम गर्ने श्रमिकहरू पनि विस्थापित चाहिँ भए, हजारौँ चाहिँ श्रमिकहरू विस्थापित चाहिँ भए। भने हामीले औद्योगिक क्रान्ति हामीले गर्न सकेनौँ, जसका कारणले गर्दा हामी आर्थिक हिसाबले कमजोर भयौँ। जनताले त्यो खोजेको चाहिँ छ। यो सबै साधन स्रोतहरूको राज्यले भरपुर चाहिँ प्रयोग गरोस्, निजी क्षेत्रलाई ल्याउनु पर्यो, लगानी ल्याउनु पर्यो, देशमा लगानी ल्याउनु पर्यो र सबैको रोजगारी सिर्जना चाहिँ हुनु पर्यो भन्ने कुरा।
एउटा जस्तो तपाईँले कर्णाली बुझ्नु भएको छ, कर्णालीका नागरिकले काठमाडौँलाई हेर्ने दृष्टिकोण फरक छ होइन?
दोस्रो
किन भन्दा काठमाडौँका नागरिकले कर्णाली थाहै पाएका छैनन्। यस्तो अवस्थामा विकास कसरी अगाडि बढाउने त?
म त्यो भन्दै थिएँ भने दोस्रो कुरा समृद्धिको कुरा हो, जनताले अपेक्षा गरेको कुराहरू। तेस्रो कुरा भनेको सुशासनको कुरा हो। नेपालमा चरम भ्रष्टाचार चाहिँ भयो, यो भ्रष्टाचारको चाहिँ अन्त्य हुनुपर्छ र हिजो जति भ्रष्टाचार चाहिँ गरिएका भ्रष्टाचारजन्य घटनाहरूको छानबिन गरेर दोषीमाथि कारवाही हुनुपर्छ, यो जनताको अपेक्षा हो। तेस्रो यो हो। चौथो भनेको तपाईँको सामाजिक न्यायको कुरा हो। अहिले पनि सामाजिक विभेदहरू त छन्, अहिले पनि दलित भन्ने बित्तिकै विभेद छ, जनजाति भन्ने बित्तिकै छ, मधेसी, चौधरी, केही सामाजिक विभेदहरू चाहिँ छन् अहिले पनि। तपाईँको चाहिँ अहिले पनि दृष्टिविहीन भन्ने बित्तिकै उसको हेर्ने दृष्टिकोण होइन, एकल महिलालाई हेर्ने दृष्टिकोण, बुढो मान्छेले हेर्ने दृष्टिकोण, अलिकति कमजोर मान्छेलाई बलियो मान्छेले हेर्ने दृष्टिकोण त फरक छ नि फेरि त्यो होइन। मान्छे एउटै हो, समाजमा सबैले तपाईँको बाँच्न पाउने अधिकार राइट छ, आत्मसम्मानका साथ बाँच्न पाउनु पर्यो समाजमा, यो नै सामाजिक न्याय हो भने जनताले त्यो खोजेको छ। यो विभेदको पूर्ण रूपमा अन्त्य हुनुपर्छ भन्ने कुरा। यी चारवटा मेजर एजेन्डाहरू जो चाहिँ सरकारले, जसले तपाईँको राज्यको नेतृत्व गर्यो, देशको नेतृत्व जुन पोलिटिकल पार्टी या व्यक्तिले गर्यो, यो पुरा गर्नुपर्छ भन्ने जनताको अपेक्षा हो। अब हामीले तेस्रो कुरा मैले भने तपाईँको चाहिँ पहिलो राष्ट्रियता, दोस्रो व्यवस्था, तेस्रो कुरा भनेको यो जनसँग जनजीविकाको सवाल चाहिँ यो जनतासँग जोडिएको विषय हो। तत्काल सरकारले चाहिँ रिजल्ट दिने कुरा हो। यो कुरामा सरकारले राम्रो काम गर्यो, प्रभावकारी काम चाहिँ गर्यो भने होइन त, हामी सरकारलाई असहयोग चाहिँ गर्दैनौँ। अहिलेको सरकारलाई हाम्रो पूर्ण सहयोग चाहिँ हुन्छ यसमा, फेरि त्यो हामी सहयोग गर्छौँ, तर यसको पक्षमा चाहिँ हुनु पर्यो यो भने यो बाटो नहिँडेर सरकार गलत बाटो हिँड्यो होइन त। स्वचालित भन्दा तपाईँको चाहिँ परिचालित चाहिँ भयो। ल मान्नु सरकार स्वचालित स्वविवेकबाट चल्ने भन्दा पनि तपाईँको काहीँ कतैबाट तपाईँको चाहिँ परिचालित तपाईँको चाहिँ सरकार चाहिँ भयो। र यी जे मैले उठाएका चारवटा मेजर इस्यु जो चाहिँ छन्, यसको चाहिँ बरखिलाफ, यसको विरुद्धमा, यसको विपक्षमा तपाईँको चाहिँ अहिलेको वर्तमान सरकार चाहिँ हिँड्यो भने खालि आफ्ना विरोधीहरूलाई ठिक पार्ने र नेपालका राजनीतिक दलहरूको अस्तित्व सकाउने र अब नेपालको शासन निरङ्कुश शासन सत्ताको मालिक चाहिँ आफू बन्ने सरकार यदि निरङ्कुशताको बाटोमा चाहिँ हिँड्यो, सबलाई तहल लाउँछु, सबलाई ठिक पार्छु भन्यो भने दुनियाँमा मैयौँभन्दा शासकहरू, जारहरू सबभन्दा शक्तिशाली तपाईँको चाहिँ शासकको रूपमा गनिन्छ। फेरि त्यो जारको शासन पनि टिकेन, होइन त? भने नेपालमा पनि राणाहरूको चाहिँ तपाईँको शासन कमजोर शासन होइन, राणा शासन चाहिँ टिकेन, पञ्चायत चाहिँ टिकेन, राज संस्था टिकेन भने अस्ति पनि भर्खरै तपाईँको दुई तिहाईको बहुमतको सेरोफेरो पुग्यो काङ्ग्रेस एमाले बलियो पार्टी, पनि टिक्न सकेन भने भोलि कोही पनि टिक्न सक्दैन।
त्यो पनि गयो,
होइन, सबभन्दा बढी पावरफुल शक्तिशाली चाहिँ भनेका जनता हो। जनतासँग हुन्छ तागत, शक्ति। सडकमा ल्याउने तागत पनि जनताकै हातमा छ र तपाईँको लिएर तपाईँको चाहिँ माथि कुर्सीमा विराजमान गराउने तागत शक्ति पनि तपाईँको जनताको हातमा चाहिँ छ। त्यसो हुँदा हामीले राष्ट्र र जनतालाई सर्वोपरि राखेर हामी सबैले काम गर्नुपर्छ। यसका लागि हामी सबैको भूमिका रहन्छ।
जस्तो तपाईँ सम्मिलित एउटा कार्यक्रममै एउटा उठेको थियो कुरा कि माननीय चाहिँ जनता हुन्, किनभने पटक पटक उनीहरूले आफ्ना प्रतिनिधि पठाएका छन् संसदमा, त्यसैले हामीले ती जनतालाई मान्नुपर्छ भन्ने किसिमको आवाज तपाईँले पनि बोल्नु भएको थियो। तपाईँलाई त चार चारचोटि कर्णालीका नागरिकले, त्यसमाथि पनि कालीकोटका नागरिकले, मतदाताले तपाईँलाई चारचोटि पठाए, मुख्यमन्त्री पनि बन्नुभयो होइन। केही त्यो ठाउँको अनुहार फेर्ने कुराहरूमा तपाईँ लाग्नुभएको होला। तपाईँ त्यही ढङ्गले लागेकोले अहिले यो बेलामा, यो हुन्डरी आएको बेलामा पनि तपाईँ कतै तिलमिलाईमा पर्नु भएन, तपाईँ सडकका आउनुभयो जनताको प्रतिनिधि भनेपछि यो सरकारले तपाईँले चाहेको र जनताले चाहेको काम गर्यो भने त तपाईँहरूको निश्चय पनि सहयोग रहन्छ नि।
बिल्कुल हामी सहयोग गर्छौँ। हामी त पटक पटक भनेका चाहिँ छौँ, हाम्रो सहयोग सरकारलाई चाहिँ हुन्छ, हामी सहयोग गर्छौँ, तर सरकार गलत बाटो हिँड्नुहुन्न। सरकार ठिक ट्र्याकमा हिँडेर होइन त राष्ट्रियताको पक्षमा उभिने, व्यवस्थाको पक्षमा उभिने र जनताका जनजीविकालाई सर्वोपरि राखेर काम गर्ने। यसमा हामीले के सहयोग गर्नुपर्छ, उसलाई चाहिएको सहयोग के हो, अहिलेको सरकारलाई हामीबाट के अपेक्षा गरेका चाहिँ छ, त्यो अपेक्षा हामी पुरा गर्न तयार चाहिँ हुन्छौँ। यता कुरा हो भने तपाईँले भने जस्तै अस्ति तपाईँको चाहिँ भाद्र 23 र 24 गते सबभन्दा पहिला तपाईँको चाहिँ 23 गतेको पहिलो निशाना तपाईँको संसद भवन बन्यो। संसद भवन किन बन्यो भन्ने कुरा हामी सर्वोच्च निकाय भनेको संसदलाई भन्छौँ। त्यतिखेरका संसदमा सहभागी सांसदहरूले नैतिक जिम्मेवारी चाहिँ लिनुपर्छ, मैले पनि लिनुपर्छ त्यसको नैतिक जिम्मेवारी, होइन त? त्यो भवनको कुनै दोष होइन नि, त्यो कुनै भवनको दोष हो र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र भाडामा ल्याएको हो त्यो, होइन त?
होइन,
संसद भवन तपाईँको भाडामा ल्याएको हो। त्यो किन जल्यो, कस कारणले जल्यो भन्दा नि सांसदहरूका कारणले गर्दा जल्यो। संसद भवन भनेको यस्तो हो कि तपाईँको एकाडेमिक चाहिँ बहस हुने हो थिएन, बौद्धिक बहस हुनुपर्छ फेरि त्यो। सारा अन्तर्राष्ट्रिय तपाईँको कानुनहरूका बारेमा, अन्तर्राष्ट्रिय शासन सत्ता सञ्चालनका विषयहरूमा, होइन त, अबको देशको विकास, समृद्धि, सुशासन, सामाजिक न्यायका पक्षमा तपाईँको बहसहरू हुनुपर्ने हो त्यो। देशलाई कसरी समृद्ध बनाउने, देशको विकासलाई तीव्रतामा कसरी लैजाने फेरि त्यो, अहिलेको विकसित मुलुकसँग चाहिँ हाम्रो देशलाई कसरी चाहिँ प्रतिस्पर्धा गराउन सकिन्छ, सम्भावनाहरू के छन् भन्ने कुराको बौद्धिक बहस गर्नुपर्ने त्यो ठाउँ हो। बहस कस्तो प्रकृतिको भयो त त्यहाँ बहसहरू, अनि मिडियाले हाइलाइट कस्ता कस्ता प्रकारका विचार व्यक्त गर्ने मान्छेले चाहिँ तपाईँको हाइलाइट गरे त भन्दा अहिलेको मिडियालाई चाहिएको के हो? भ्युज चाहिएको हो, कुनै सब्जेक्ट होइन, विषय होइन क्या फेरि त्यो, जसले देशलाई तपाईँको जनताका चाहिँ हितमा चाहिँ होस्, त्यो विषयमा चाहिँ केन्द्रित भएर ती विचारहरू चाहिँ प्रवाह गर्नुपर्छ। यो एउटा राम्रो चाहिँ शिक्षा हो यो हामीले लिनुपर्छ भने बौद्धिक चाहिँ बहस जो हुन्छ त्यो कुरालाई त कुनै पनि मिडियाले प्राथमिकता दिँदै दिँदैन। मिडियाले कस्तो प्राथमिकता दिन्छ? फलानु मान्छे पागल, त्यसलाई राँची लिनु पर्यो, अनि त्यसलाई के गर्छ मिडियाले हाइलाइट गरेर हुन्छ, फलानु चोर, फलानु यस्तो, फलानु हतेरा, फलानु डाका गुन्डा गए, एकदम नराम्रो फोहोरी गाली गर्ने व्यक्ति संसदमा तपाईँको चर्को ढङ्गले जो उसले अराजकता सिर्जना गर्दै देशलाई फेरि द्वन्द्वमा लिनेतिर उसको चाहिँ आफ्नो विचार राखिरहेको छ, एकता होइन विभाजनतिर चाहिँ राखिरहेको छ। खालि अर्कालाई गाली गुलोजमा मात्रै उत्रिने व्यक्तिलाई अनि मिडियाले हाइलाइट गरिरहेको छ। मैले धेरै मिडियाले सोधेँ तपाईँ किन त्यसलाई गर्दा, होइन हामीलाई चाहिएको त विषयभन्दा पनि हामीलाई त भ्युज चाहियो नि हजुर भन्छ, भ्युज चाहिएको। मिडियाको पनि त ट्रेन त्यतापट्टि भ्युजतिर चाहिँ ट्रेन चाहिँ गयो भने मुलुक कहाँ जान्छ? मुलुकलाई त तपाईँको चाहिँ हिंसाको बाटो होइन, एकताको बाटो, असभ्यता होइन सभ्यताको बाटो।
भनेपछि हिजो जो संसद भवन, हिजो जुन संसद भवन जल्यो भनेपछि अब सबै सांसद त खराब थिए नभनौँ, तर सांसदहरूकै क्रियाकलाप र सरकारको क्रियाकलाप दोषी देखियो, जसका कारणले आवेग त्यहाँ गएर आगोको ज्वालामा निस्क्यो।
हेडाले भूमिका निर्वाह त मिडियाले गर्ने हो। हो हो पत्याएन
अब तपाईँहरूको क्रियाकलाप भनेको जनताले जे भनेर पठाएका छन्, जनताको सेवकको रूपमा तपाईँहरूले काम गर्नु पर्यो, सरकारले काम गर्नु पर्यो।
हो, त्यही हो, त्यही हो।
अहिले सरकारले 100 बुँदा भनेर ल्याएको छ होइन, सबै ढिला सुस्ती प्रशासनिक निकायहरू धेर भएकालाई गाभ्ने यी कुराहरू ल्याएको छ। यसलाई तपाईँले कसरी लिनुभएको छ?
यो राम्रो कदम चाहिँ हो। हामीले पनि के भन्यौँ भन्दाखेरिमा संविधान चाहिँ बनाउँदाखेरिमा होइन त राज्यको पुनर्संरचना भनेका चाहिँ थियौँ कि। राज्यको पुनर्संरचना भनेको के हुनुहुन्छ भने व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका, यो सबै जो प्रशासनिक क्षेत्र जो चाहिँ छन् हजुरको सबैलाई हामीले टोटल्ली तपाईँको पुनर्संरचना चाहिँ गरौँ। अहिले न्यायालय अदालतमा हेर्नुभयो भने अदालतभित्रको शासन प्रणालीलाई तपाईँले कसरी बुझ्नु भएको छ? लोकतान्त्रिक छ? कस्तो छ त्यहाँको सिस्टम भन्दाखेरि त तपाईँको राणाकालीन छ नि, फेरि त्यो सिस्टम त त्यो छ नि हजुर, फेरि
बरु राणाको बेला त छिटो न्याय हुन्थ्यो ल, अहिले त न्याय नै दिँदैनन्,
त्यो त्यस्तै तपाईँको। अनि हरेक ब्युरोक्रेट प्रशासनिक क्षेत्र चाहिँ हेर्नुभयो भने कति झन्झाले छन्, चलानी गर, दर्ता गर, टिप्पणी गर, अर्को ठाउँ गर, अर्को अनि फाइल तपाईँको 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्षसम्म फाइलहरू घुमाए घुमाए सिंहदरबारभित्र घुमिरहेछन्।
घुमाघुमाइ गर्छन्,
अनि देशको विकास कहिले हुन्छ त्यो? यो झन्झटिलो संरचना चाहिँ छ। यो संरचनाले पुरै फास्ट ट्र्याकमा जाने संरचना बनाउनु जरुरी चाहिँ छ। संरचनागत पनि तपाईँको त्यस्तो किसिमको हुनु पर्यो। ठाउँ ठाउँमा फाइल घुमाउने होइन, इन्ट्री गर्यो सर्टै तपाईँको हुन्छ या हुने काम भए हुने, नहुने हो हुँदैन। यो कारणले त हुँदैन। कानुनी व्यवधानहरू, यो काम अगाडि बढ्न कानुनी व्यवधानहरू छ, यो काम चाहिँ हुँदैन, आउट। ल यो काम चाहिँ तपाईँको हाम्रो कानुनी चाहिँ संविधान र कानुनभित्र रहेर यो काम गर्न सकिन्छ। यो यस यो काम यति समयभित्र सकिन्छ, रात दिन लाएर काम सम्पन्न गर्नु पनि फेरि त्यो भने हाम्रो के छ, झन्झटिलो हाम्रो संरचना बनाएका छौँ, अनावश्यक संरचना बनाएका चाहिँ छौँ। एउटै अफिसमा तपाईँको 100-150 कार्यालय सहयोग राखेका अफिसहरू पनि छन् हामीसँग, जे कामै छैन। हाम्रो आर्थिक व्यवहार पनि त्यसै तपाईँको चाहिँ बढिरहेको चाहिँ छ, कारण त्यो पनि हो। त्यसैले म कर्णाली प्रदेश मुख्यमन्त्री हुँदा हामी एकीकृत कार्यालयको मोडल हामीले लग्यौँ। हामीले के भन्नु भन्दाखेरि केन्द्रले हामीलाई दिएको थियो तपाईँको टिआर 2100 तपाईँको चाहिँ कर्णाली प्रदेशमा कर्मचारीको भन्ने चाहिँ थियो। हामीले के भन्यो भन्दा 1600मा हामीले कर्मचारी भने भन्ने, कर्मचारीको सङ्ख्या 1600मा हामीले घटाइहाल्यो भने, किनकि एकजना कार्यालय प्रमुखलाई कार्यालय सहयोगी पनि नदिने, ड्राइभर पनि नदिने, कम्प्युटर चलाउनु पनि नदिने।
आधा घटाउनु भएछ।
कार्यालय प्रमुखले आफै कम्प्युटर चलाएको हुनु पऱ्यो, आफै ड्राइभिङ गर्नु पनि जानु पऱ्यो र आफै सामान्य तपाईँ कार्यालयको सहयोगको भूमिका निर्वाह गर्न सक्नु पऱ्यो। चिया पकाउनु त सक्छ नि त तपाईँको चाहिँ, अहिले बिजुलीबाट तातो पानी तताउने, गिलास त्यहाँ राखिदिने, चिनी त्यहाँ चियापत्ती राखिदिने, अन्त कार्यालय सहयोगी किन चाहिन्छ चिया पकाउने? ऊ आफै गर्न सक्छ नि फेरि त्यो, होइन त। अनि ड्राइभिङ आफै गर्न सक्छ नि फेरि चाहिँ, आफै तपाईँको अफिस जाने र तपाईँको निवास जानेको लागि त त्यति ड्राइभिङ त आफै पनि गरेर चाहिँ गाडी, एकजना ड्राइभर बसिया छ, उसको निवासको र तपाईँको कार्यालयको चाहिँ डिस्टेन्स तपाईँको चाहिँ 2 किलोमिटर पनि छैन, 3 किलोमिटर पनि छैन। अनि के राखेको छ, एकजना ड्राइभर राखेर बसिरहेको छ, दिनभरि ड्राइभर तपाईँको मोबाइल खेलाएर बस्नु परिरहेको चाहिँ छ भने यी अनावश्यक तपाईँको चाहिँ अहिले हामीले जनशक्ति जो राखेका चाहिँ छौँ, यी पनि काम छैन अहिले भने त्यो यसलाई टोटल पुनर्संरचना हामी गरौँ। र त्यसपछि अर्को विषय भनेको दक्ष तपाईँको चाहिँ अहिलेको लेटेस्ट एजुकेसन, अहिलेको समग्र तपाईँलाई बुझेको तपाईँको चाहिँ फ्रेस फोर्सलाई हामी चाहिँ जिम्मा दिउँ, अझै युथलाई जिम्मा दिउँ। भर्खर अहिले तपाईँको चाहिँ पढेर सकाएका छन् फेरि त्यो, भर्खर यिनीहरूले डिग्री गरेका छन् तपाईँको चाहिँ, यिनीहरू स्मार्ट छैन अहिलेको फेरि त्यो फोर्समा। अब हाम्रा पुराना कर्मचारी के छन् हुनुहुन्छ भने मोबाइलमा एसएमएस हेर्न पनि सक्दैनन्, फेरि त्यो एसएमएस हेर्न गाह्रो छ, कम्प्युटर चलाउने कुरा त छोडिदिनुहोस्, एसएमएस हेर्न गाह्रो छ फेरि त्यो।
मेल इमेल त यो त धेरै टाढाको कुरा चाहिँ भइहाल्यो। धीमा छ फेरि, सुस्तो छ फेरि, त्यो फेरि पुरानो हेबिट छ तपाईँको उसँग फेरि त्यो भएर हामीले के भन्छ भने यी टोटलको पुनर्संरचना गर्ने र दक्ष प्रतिस्पर्धाको माध्यमबाट, क्षमताको प्रतिस्पर्धाको माध्यमबाट जो तपाईँ योग्य छ त्यो योग्य मान्छेले हामीले कामको जिम्मा दियौँ, त्यसपछि मात्रै गति आउँछ हामीले भनेको थियो। त्यो भावनाले अहिलेको सरकारले हिजोको सरकारले गर्न नसकेको कुरा भनेको राज्यको पुनर्संरचना गर्न नसकेको कुरा हो भने अहिलेको सरकार तपाईँ करिब 2/3 नजिकको सरकार चाहिँ छ भने अहिलेको सरकारलाई अब हामीले काम गर्न सकेनौँ भन्ने छुट छैन अब यो। किन हिजोको लागि छुट थियो, किनकि बहुमत छैन भन्ने थियो। हिजो कुनै पनि पार्टीको बहुमत चाहिँ आएन संविधान बनिसकेपछि, होइन त? बहुमत नभएकै कारणले गर्दा हामीले यो काम गर्न गाह्रो भयो, गठबन्धनसँग कुरा मिलेन, गठबन्धनले मानेन भन्ने ठाउँ चाहिँ थियो। अब अहिले त गठबन्धन गर्नुपर्ने कुनै कारणै छैन, आवश्यकै छैन। अहिले गठबन्धनले मानेन भन्ने ठाउँ पनि छैन भने चाह्यो भने तपाईँको चाहिँ संविधान संशोधन गर्न सकिने, केही संवैधानिक व्यवधानहरू छन् भने पनि संविधान संशोधन गर्न सकिन्छ, कानुनी व्यवधान छन् भने तपाईँ कानुन संशोधन गर्न सकिन्छ, कुनै पनि काम गर्न नयाँ कानुनको आवश्यकता नयाँ कानुन पनि बनाउन सक्छ त्यो भने अबको सरकारले तपाईँको कुनै पनि बहानामा हामीले गर्न सकेनौँ भन्ने ठाउँ नै छैन फेरि त्यो।
जस्तो अहिले सरकारले संविधान संशोधनको एजेन्डा ल्यायो, तर केही बुद्धिजीवी वर्ग या संविधानविदहरूले के भन्यो भने संविधान संशोधनको एजेन्डा त जितेको बहुमत प्राप्त दलको या त विपक्षी दलको जो भए पनि संसदको सांसदलाई चाहिँ त्यसको कार्य त्यसलाई तोकिदिएर कसैको एउटा संयोजकत्वमा बनाएको भए राम्रो हुन्थ्यो। तर वर्तमान प्रधानमन्त्रीले त आफ्नै राजनीतिक सल्लाहकार, प्रमुख सल्लाहकार जो हुन् उनको अध्यक्षतामा माननीय जनताले भोट दिएर आए होइन, सांसदहरू जनताको भोट लिएर आएका छन्। अब सांसदहरू एकजना प्रधानमन्त्रीको चाहिँ राजनीतिक सल्लाहकारसँग गएर संविधान संशोधनको बुँदा टिपाउँछन् त तपाईँलाई लाग्छ?
यो त सरकारले जे निर्णय गर्यो यो निर्णय कामका लागि चाहिँ निर्णय गरेको हो नि, प्रोपागान्डाका लागि मात्रै हो, एउटा प्रचार हो, त्यो प्रचारबाजीका लागि त गर्न सकियो होइन त, प्रचार गर्नको लागि त हो नि, फेरि कार्यान्वयन गर्नु छैन भने साँच्चीकै कार्यान्वयन चाहिँ गर्ने हो भने होइन त, अहिले ठिक छ सांसदहरूभित्रबाट पनि हामी नल्याउँ होइन त, बाहिर एउटा उच्च स्तरीय तपाईँको चाहिँ समिति चाहिँ गठन गरेर के, उच्च स्तरीय समिति भनेको त्यो एक्सपर्टबाट के, विज्ञ मान्छेबाट होइन, संविधानका केही विज्ञ व्यक्तिहरू छन् फेरि त्यो होइन त, त्यस्ता व्यक्तिहरूलाई तपाईँको अलि अध्ययन गरेर त अहिलेको संविधानलाई अब हामीले एकपल्ट राम्रोसँग तपाईँको चाहिँ अध्ययन चाहिँ गरेर होइन त, हामीले तत्काल चाहिँ तपाईँको चाहिँ कुनै पनि काम गर्नका लागि संवैधानिक चाहिँ बाधाहरू कहाँनिर चाहिँ छन्, केले गर्दा तपाईँको राष्ट्र कमजोर चाहिँ भयो त, अझै यो राष्ट्रलाई बलियो बनाउनको लागि, शक्तिशाली चाहिँ बनाउनका लागि हामीले विकास, समृद्धि, सुशासन, न्याय जे भनिरहेको छन् यो कुरा चाहिँ कार्यान्वयन गर्नका लागि कहाँनिर चाहिँ छ त अहिले हामीले संशोधन गर्नुपर्ने कहाँनिर हो, कुन ठाउँनिर हो, कुन धारामा हो भन्ने कुराका बारेमा संविधानविदहरूसँग यसको लागि चाहिँ राय, सल्लाह, परामर्श चाहिँ लिन सकिन्छ फेरि त्यो।
यो त उही फेसबुकै हल्ला जस्तो देखियो।
उसले एउटा सुझाव तयार पार्छ होइन त, सुझाव तयार पार्छ, त्यसले सुझाव तयार पारिसके त्यसमाथिको बल्ल अनि छलफल चाहिँ हुने भयो होइन। त्यो सुझाव चाहिँ पेस गर्ने, संसदमा पेस गर्ने, सरकारले पेस गर्ने, त्यसपछि हामीले छलफल गर्ने। त्यसरी सांसदहरूले त्यो राखेको विषयवस्तु, त्यो एक्सपर्ट विज्ञले तयार पारेको विषयको औचित्य, सान्दर्भिकताका बारेमा चाहिँ त्यसपछि हामीले फेरि बहस गर्ने। यदि ठिक छ उहाँहरूको ठिक छ भने त्यसलाई चाहिँ हामीले समर्थन गर्ने, अनुमोदन चाहिँ गर्ने। यदि त्यो पनि काहीँ न काहीँ कतै न कतैबाट तपाईँको गलत ठाउँबाट निर्देशित चाहिँ भएर आयो, जसले राष्ट्रियतामाथि पनि खतरा पुर्याउने, जनताका जनजीविकाका सवालमा पनि खतरा पुगाउने स्थिति चाहिँ सिर्जना चाहिँ भयो भने त्यसलाई मान्य चाहिँ हुँदैन। संसदले के गर्छ, अस्वीकार चाहिँ गर्छ फेरि त्यो होइन।
जस्तो अहिले अब 19 गतेबाट त अब संसद नै बस्दैछ होइन, यो संसदमा तपाईँहरूले कुरा उठाइहाल्नुहुन्छ, तर बाहिर देखिएको हिसाबले हेर्ने हो भने आज संविधानका के के विषय चाहिँ संशोधन योग्य देखिएका छन् त?
यो तरिकाबाट हामी जानुपर्दछ, जाँदाखेरि संविधान संशोधन गर्ने हो भने। अहिले हामीले दुई तिनवटा कुराका बारेमा हामीले संविधान संशोधन गर्नुपर्दछ भन्ने कुरा हाम्रो कुरा हो।
एउटा हामीले सुरुमै राखेको हाम्रो पार्टीको तर्फबाट, त्यतिखेरको माओवादी पार्टीको तर्फबाट हामीले राखेका नोट भनेर हामीले पेस गरेका छौँ। हाम्रो नोट भनेर हाम्रो होइन त भनेर हामीले राख्यौँ भने नेपालको भूराजनीतिक अवस्था चाहिँ छ। यो भूराजनीतिक स्थितिले गर्दाखेरि नेपालको अस्थिरतालाई चाहिँ झन् बढावा दिइरहेको चाहिँ छ। यो अस्थिरताको अन्त्य गर्ने एउटा मात्रै हाम्रो प्रणाली, शासन प्रणाली भनेको प्रत्यक्ष कार्यकारी तपाईँको चाहिँ राष्ट्रपति हामीले भन्यौँ, जसको चाहिँ कार्यकाल तपाईँको 4 वर्ष हामीले राख्ने राष्ट्रपतिको। अब एउटा राष्ट्रपति तपाईँको त 2 कार्यकालभन्दा माथि हुन नपाउने व्यवस्था हामीले राख्ने यो आवश्यक छ भन्यो। किनकि तपाईँको चाहिँ 4 वर्ष तपाईँको कन्टिन्यू तपाईँको चाहिँ सरकारको नेतृत्व गर्न सक्यो भनेपछि एउटा रिजल्ट दिन्छ फेरि त्यो। यदि गलत काम गर्यो महाभियोग लगाएर उसलाई चेन्ज गर्न सक्यो, त्यसलाई समयमा जनताको निगरानीमा जनताको नियन्त्रणमा चाहिँ हुन्छ होइन।
किन 5को ठाउँमा किन 4, 5 किन नराख्ने त?
नै 5 4 भनौँ न, अब एक वर्षको त के ठुलो कुरा भयो र 5 पनि राख्न सक्यो, केही पनि छैन, छलफलको विषय हो, सहमति 4 होला 5 होला तपाईँको चाहिँ हामीले त्यो गर्ने वर्ष कार्यकारी चाहिँ हामीले गरेर जाने एक। अब दोस्रो कुरा चाहिँ भनेको अब हामीले जो परिषद हामीले जो बनाउँछौँ नि होइन, अध्यक्षले तपाईँ जो परिषद बनाउँछ तपाईँको चाहिँ मन्त्री परिषद बनाउँछ, त्यो मन्त्री परिषदमा तपाईँको सांसदहरूबाट होइन कि विज्ञहरूबाट लिने होइन। राम्रो चाहिँ अर्थविदलाई हामीले अर्थमन्त्री बनायौँ होइन, एउटा IT सेक्टरको राम्रो तपाईँको एक्सपर्टलाई तपाईँको चाहिँ अब हामीले चाहिँ सञ्चार मन्त्री बनायौँ होइन त, कृषि सम्बन्धीको एक्सपर्टलाई हामीले कृषि मन्त्री बनायौँ, पूर्वाधार सम्बन्धीको राम्रो चाहिँ इन्जिनियरलाई तपाईँको चाहिँ अब त्यो सेक्टरको जिम्मा चाहिँ हामीले दियौँ भने विषयगत तपाईँको योग्य मान्छेलाई तपाईँको चाहिँ हामीले विषयगत मन्त्रालय चाहिँ हामीले दियौँ भनेपछि उसले तपाईँको सही रिजल्ट निकाल्न सक्छ यदि साँच्चीकै देश बनाउने हो भने होइन। त्यो हामीले गरौँ। जब हामी सांसदबाट चाहिँ तपाईँको सांसद मन्त्री बनाउने जो प्रचलनमा हामी चाहिँ छौँ, यसले गर्दा के चुनावमा विकृति देखियो। अहिले त सांसद हुनका लागि भन्दा पनि तपाईँ के भन्दा मन्त्री हुनका लागि, चुनाव त मन्त्रीका लागि लडिरहेको छ नि त फेरि त्यो म चुनाव लडेर जितेँ भने मन्त्री हुन्छु भनेर मन्त्रीका लागि के गर्छ मान्छे हुनुहुन्छ भने चुनाव लड्छ फेरि त्यो होइन त। अनि मन्त्री भए के गर्ने भन्दा त्यो गाउँको विकास गर्ने थियो, आफ्नो जिल्लाको विकास गर्ने, किनभने मन्त्री नभएसम्म जिल्लाको विकासै हुँदैन। अहिले जो जो मन्त्री भयो त्यसले आफ्नो ठाउँमा विकास गरे, अब मन्त्री हुन नपाएका जिल्लाहरू त अहिले त दयनीय अवस्थामा चाहिँ छन्, केही पनि हुन सकिरहेको चाहिँ छैन, बजेट केन्द्रित आफ्नो निर्वाचन गरिरहेको चाहिँ हुन्छ भने विकास गर्नका लागि आफ्नो क्षेत्रको विकास गर्नका लागि आफै मन्त्री हुनै पर्ने बाध्यता दबाब चाहिँ भयो।
तर यो सङ्घीय व्यवस्थामा त स्थानीय तह र प्रदेशले गर्ने होइन विकास निर्माणका काम त किन सङ्घलाई नै यो आपत आइलागेको आफै गर्ने माननीयहरू दोहोरो काम किन गर्छन्?
हो मैले त्यही भने सांसदको भूमिकाका बारेमा के भयो स्पष्ट भएन अहिलेको व्यवस्थामा। के सांसदको भूमिका भनेको त ल मेकरको भूमिका मात्रै हो। विभिन्न देशका कानुनहरूको अध्ययन गर्ने, आफ्नो मातृभूमिको अवस्थाका बारेमा अध्ययन गर्ने र हाम्रो कस्तो छ माटो, कस्तो छ हाम्रो जमिन, कस्तो छ भूगोल कस्तो छ, यसका लागि चाहिने आवश्यक उपयुक्त कानुन के हुनसक्छ। अहिले युरोपमा बनेका कानुनहरू चाहिँ फोटोकपी नेपालमा गर्दाखेरि युरोपको माटो र नेपालको माटो, युरोपको वातावरण हावापानी नेपालको हावापानी धेरै फरक छ। अमेरिकाको, इन्डियाको कानुनको चाहिँ फोटोकपी चाहिँ नेपालमा गरेर यो यहाँको चाहिँ वस्तुनिष्ठ चाहिँ त्यो कानुन हुन सक्दैन फेरि थियो। अहिलेका कानुनहरू काहीँ न काहीँ कतै न कतै तपाईँको कपी भएका कानुनहरू चाहिँ छन्। यसले गर्दा हामीलाई झन् झन्झटिलो भयो, झन् बाधा पुगायो त्यो कानुनहरूले। काम हुने हुने कि नहुनेतिर त्यो कानुन चाहिँ हामीले बनायौँ भने यी प्रकार भने सांसदको भूमिका भन्यो लमेकरको भूमिका हो भन्ने कुरा आम पब्लिकलाई बुझाउनु पर्यो। म लमेकरको भूमिकामा रहन्छु, म कानुन बनाउँछु भनेर भन्ने हो भने जनताले भोटै दिँदैन। कानुन के हो जनताले बुझिरहेको छैन। जनताले त मेरो गाउँमा स्कुल बनाउने चाहिँ भोट हाल्छु भन्छ, स्कुल बनाउँछु भन्नै पर्यो। मेरो गाउँमा खानेपानीको धारा बनाउने भएपछि मात्रै म भोट हाल्छु भन्छ, हुन्छ बनाउँछु भन्नै पर्यो। सडक बनाउने भएपछि भोट हाल्छु, पुल बनाउँछु भोट हाल्छु भनेर भन्छ। जनताले खोजेको विकास नै छ। त्यो म विकास गर्छु भने हरेक सांसदले आफ्नो निर्वाचन क्षेत्रमा भनेर आयो हुन्छ भने अब जनता कहाँ जे उसले बाचा, त्यो बाचा पुरा गर्नेतिर लाग्ने कि अनि ल मेकरको भूमिकामा केन्द्रित हुने भन्दाखेरिमा ल मेकरको भूमिका सहायक भयो। जनताले जे बाचा चाहिँ गरेर निर्वाचन जितेर आएको छ त्यो बाचा पुरा गर्ने काम त प्रमुख भएर आयो। कन्ट्राडिक्सन यहाँनिर चाहिँ छ, अन्तर्विरोध यहाँनिर चाहिँ छ। यसले गर्दाखेरि पनि सांसदले आफ्नो भूमिका पुरा गर्न नसकेका कुरा हो।
जहिले पनि तपाईँको सांसद किन सबैको तपाईँको नेगेटिभ तपाईँको आँखाको चाहिँ तपाईँको तगारो बन्छन् भन्ने कारण त्यही हो, घृणा त्यही कारणले गर्छन् व्यक्तिहरूले
के तपाईँले चाहिँ कर्णालीको पनि कालीकोटमा जनताले मागेको कुरा गरेकै कारणले चार चारचोटि जित्नुभएको हो त?
हो। त्यो त्यही हो तपाईँको चाहिँ। हिजोको कालीकोट जिल्ला म 70बाट निर्वाचन भएर लगातार म आएँ, 70भन्दा अहिलेसम्म मै छु। कालीकोट जिल्लामा अरू पनि त छन्, अरू पार्टी पनि छन्, अरूले उम्मेदवारी पनि पटक पटक दिएका चाहिँ थिए, मसँग प्रतिस्पर्धा गरेका चाहिँ थिए। अरू र ममा फरक के भन्ने कुरा जनताले त्यही हेर्ने कुरा न हो, फरक छुट्याउने कुरा हो फेरि त्यो, होइन? किन पटक पटक एकैले उम्मेदवार किन चाहिँ भोट हाल्नु पर्यो? कति भोट हालिसक्ने, चार चार पटक एक हातले भोट हाल्नु पर्ने भएको चाहिँ छ। नहालौँ पनि जनताले भन्न सक्दैन नि, नयाँलाई दिउँ भने पनि भन्न सक्दैन फेरि त्यो। त्यो भनेको जनताको फेरि पनि आशाको कुरा हो, अपेक्षाको कुरा हो। उहिले हेर्ने एउटा विगतमा के काम पुरा गर्यो। हिजोको कालीकोट जिल्ला के थियो? कालीकोट जिल्लामा त गाडी नै पुगेको चाहिँ थिएन। अहिले प्रत्येक पालिकामा गाडी सडक हामीले पुगाएका छौँ। हिजो खानेपानीको धारा चाहिँ थिएन, अहिले प्रत्येक एक घर एक खानेपानीको धारा एका ठाउँ बाहेक सबै ठाउँमा पुगाएका चाहिँ छौँ। हिजोका स्कुलको भवनहरू खरले छाएका चाहिँ थिए, अहिले पक्की भवनहरू बनेका चाहिँ छन्। हिजोको हस्पिटलहरू तपाईँ खरले छाएका चाहिँ थिए, अहिले पक्की भवन हस्पिटलहरू बनेका चाहिँ छन्, होइन त? हिजो तपाईँको नहर चाहिँ थिएन, खेतमा पानी आउने, अहिले धेरै जमिन तपाईँको सिँचाइ छ, जमिनमा सिँचाइ भइरहेको चाहिँ छ, होइन त? त्यसपछि हिजो कालीकोट जिल्ला अँध्यारो चाहिँ थियो, उज्यालो थिएन, अहिले राष्ट्रिय प्रसारण लाइन पुगेर एघार ठाउँ बाहेक धेरै ठाउँमा विद्युतीकरण चाहिँ भएको चाहिँ छ, होइन त? भने फेरि पनि तपाईँको चाहिँ गर्न सक्ने व्यक्ति, अझै म मुख्यमन्त्री हुँदा कर्णालीमा गरेका कामहरू हिजो हेर्नुभयो भने तपाईँको सुर्खेतको कालागाउँमा तपाईँको एउटा हस्पिटल चाहिँ जो जहाँ खैलाएका टिनहरूले छाएको चाहिँ टहरो चाहिँ थियो, एउटा पनि आइसियु बेड चाहिँ थिएन। अहिले सुर्खेतको प्रदेश हस्पिटल हेर्नुभयो भने नि बुटिक हस्पिटल नामाकरण गर्नुपर्छ मैले भनेको थिएँ, किनकि हस्पिटल छु या म रिसोर्टमा छु बिरामीले थाहा हुनुहुन्न, होइन? त्यो किसिम गर्नुपर्छ भनेर हामीले भने अहिले देशभरिकै सरकारी हस्पिटलको पहिलो सुर्खेत प्रदेश हस्पिटल चाहिँ आयो। त्यहाँ भएका इक्विपमेन्टदेखि लिएर त्यहाँको पूर्वाधारदेखि लिएर त्यहाँको म्यान पावर तिनीहरूले गरेको काम हेर्दाखेरि अहिले के छ भने हिजो तपाईँको सामान्य ल्याब टेस्टिङको लागि सुर्खेत नेपालगञ्ज जानु पर्थ्यो, एउटा अक्सिजनको सिलिन्डर भर्न नेपालगञ्ज जानु पर्थ्यो। अहिले कर्णालीका दसैँ जिल्लामा अक्सिजन प्लान्टहरू चाहिँ छन्, बिल्डिङमै तपाईँको अक्सिजन फिट भएको चाहिँ छ हस्पिटलहरूको, प्रदेश हस्पिटल त्यस्तै छ थियो। त्यसपछि देशभरिकै तपाईँको कहीँ छैन त्यो अत्याधुनिक तपाईँको सुविधा सम्पन्न रङ्गशाला सुर्खेतमा बनेको चाहिँ छ, मैले सुरु गरेँ। त्यसै सुर्खेतको चाहिँ तपाईँको प्रदेश राजधानीभित्रका सडक कस्ता थिए, पुरै डुङडुङटी गनाएका थिए, जताततै पान खाएर पानका चाहिँ तपाईँको चाहिँ खोस्टाहरू मात्रै चाहिँ हुन्थ्यो फेरि त्यो पुकारहरू खाएर सुर्ती खाएर प्लास्टिकै प्लास्टिक फोहोरै फोहोर चाहिँ थियो। म आफै मुखी हुँदैन प्रत्येक डेली काममा त्यो फोहोर उठाउने हुन्थ्यो फेरि त्यो बिहान 1 घन्टाको काम भने त्यो फोहोर सफा गर्ने। मेरो नेतृत्वमा सबै सांसदहरू, मन्त्रीहरू, पुलिस, सेना, आर्मी सब लाएर त्यो उठाउँथ्यो। अहिले हेर्नुहोस् पुरै चिल्ला छन्, अहिले तपाईँको चाहिँ टिकटक बनाउँछन् अहिले फेरि त्यो यस्तो ग्रिनरी बनाइदिएका छन् तपाईँको चाहिँ पुरै हामी रुख रोप्यौँ, फुल रोप्यौँ, अहिले फुलै फुलको बगैँचा जस्तो सुर्खेत चाहिँ देखिन्छ।
भनेपछि तपाईँ मुख्यमन्त्री भएर काम गर्दा र केन्द्रमा पनि मन्त्री बन्नुभयो, मुख्यमन्त्री बनेर काम गर्दा तपाईँले विकासको अवधारणा बुझ्नुभयो।
त्यसपछि अनि दसैँ जिल्लामा गरेका कामहरू
त्यो विकासको अवधारणा अझै पनि नेपालमा गाउँ केन्द्रित छैन हो,
हो छैन।
कसरी बनाउने त अब?
अहिले के छ भन्नुहुन्छ भने कुनै एउटा भिजन नै छैन कि, जस्तै कि नेतृत्वसँग दिमागमा एउटा भिजन हुनुपर्छ क्या त्यो। यदि साँच्चीकै देश बनाउने हो भने जनताले विश्वास पनि गर्नु पऱ्यो, विश्वास गरेर ल है 5 वर्षको लागि काम गर तिमीहरूले, ल देखाऊ आफ्नो क्षमता भनेर नि स्पष्ट बहुमत दिने, जस्तै अहिले राष्ट्रपतिलाई दिए जस्तै राष्ट्रपतिलाई गरेर देखाऊ भनेर भने त जनताले हाल्दै फेरि त्यो होइन, देखाऊ भनेको थियो।
छ हो।
अब यिनको भिजन दिमागमा आउनु पऱ्यो कि अब देशको एउटा यस्तो परिकल्पना गर्नु पऱ्यो कि फेरि त्यो अहिले 3Dमा अबको नेपाल, अब अहिलेको राष्ट्रपतिले त तपाईँको नि अबको 1 महिनाभित्र नेपालको चाहिँ तपाईँ 3Dमा क्या अबको 5 वर्षको नेपाल कस्तो परिकल्पना गरेर राष्ट्रपतिले परिकल्पना गरेको 5 वर्षको नेपाल कस्तो नेपाल हो, कस्तो नेपाल हो 3Dमा देखाउनु पऱ्यो फेरि। त्यसपछि अनि 10 वर्ष 5 वर्ष अर्को फेरि हामीले थप समय दियो भने हामीले 10 वर्षको तपाईँ हामीले बनाउने नेपाल यस्तो भने 3Dमा देखाउने कि।
त्यसपछि अझै 5 वर्ष थप फेरि गर्नु, 15 वर्ष नेतृत्व गर्ने हामीले दिनु, 15 वर्षपछिको नेपाल हाम्रो यस्तो हुनेछ भने 3D मा देखाउने, प्रत्येक चोक चोकमा ड्याङ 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 3D मा देखाउने, फिल्म हलमा गएर फिल्म देखाए जस्तो मात्रै होइन, त्यसपछि एक्सन प्लानमा जाने। फेरि म भन्छु तपाईँको, यदि साँच्चै यो देश बनाउने हो भने नेपालमा छरिरहेका बस्तीहरू, जहाँ उच्च जोखिममा चाहिँ बसोबास गरेका बस्तीहरूलाई तपाईँको सबभन्दा बस्ती स्थानान्तरण गर्ने, गाउँको सङ्ख्यालाई घटाइदिने, केन्द्रित गर्ने, नत्र एक डाँडोमा एउटा घर, अर्को डाँडा अर्को घर, अर्को डाँडा चाहिँ छ, त्यो घरमा तपाईँको एउटा घरका लागि मात्रै विद्युतको लाइन तान्नका लागि 3, 4, 5 किलोमिटर तपाईँको विद्युतको लाइन तान्नुपर्छ। सडक पनि त्यही 4-5 किलोमिटर त्यही एउटा घरको लागि चाहिँ सडक खोज्नु पऱ्यो। फेरि त्यो टेलिफोनको टावर मान्नुहोस्, स्कुलको कुरा, स्वास्थ्यको कुरा, सबै कुरा एउटा घरलाई हामीले सेवा दिन सक्छौँ त सक्दैनौँ, सकेनौँ भने त सेवाबाट वञ्चित भयो त त्यो मान्छे त, त्यो घर त वञ्चित भयो नि। भने सबभन्दा पहिला त जति खर्च लाग्छ पहिलोपटक लाग्यो सबैले हामीले एकीकृत बस्ती विकास भने हामीले राज्यले पहिलो प्लानिङ चाहिँ गर्ने, गाउँको सङ्ख्या घटाइदिने। त्यसपछि नेपालमा कतिवटा सहर बनाउने, जाति पनि सहर होइन, सहरको मोडल हाम्रो सहर कति भयो, कुन ठाउँ बनाउने। त्यसपछि तपाईँको औद्योगिक क्षेत्र कहाँ बनाउने, एजुकेसन क्षेत्र कहाँ बनाउने। औद्योगिक क्षेत्रमा यति घर बनाएको छ, पोलतिर त इट्टा भट्टा छ, पोलतिर अर्को कुनै कारखाना खोलिदिएको छैन, यता घरलाई डिस्टर्ब भएको छ, उता स्कुललाई डिस्टर्ब भएको छैन भने हाम्रो नेपालका औद्योगिक क्षेत्रहरू चाहिँ कहाँ कहाँ कुन कुन ठाउँमा चाहिँ बनाउने, एजुकेसन सेक्टरहरू कहाँ बनाउने, सहर कहाँ कहाँ कुन प्रकृति के सहरहरूका मोडल चाहिँ हामीले बनाएर जाने भन्ने कुराको एउटा प्लान चाहिँ हुनु। अनि कृषि क्षेत्र चाहिँ काम छुट्याइदिने हामीले त्यो, होइन त। त्यसपछि टुरिज्म इलाकाहरू हाम्रा कहाँ, पर्यटकीय टुरिज्म क्षेत्रहरू चाहिँ हाम्रा कहाँ हुन्, जलविद्युतका चाहिँ हाम्रा चाहिँ मास्टर प्लान गुरु योजना हामीले बनाउनु, नदी बेसिन परियोजना हामीले गराउने फेरि त्यो भनेको बहुउद्देशीय तपाईँको गुरु योजनाहरू चाहिँ भनेर भन्ने, विद्युत पनि भयो, वाटर तपाईँको उसको लागि चाहिँ रुट पनि भयो, होइन, बोटिङ गर्न सकिन्छ रुट पनि भयो, सप्लाई पनि त्यहाँबाट चाहिँ हुन्छ, खानेपानीको कुरा होला, सिँचाइको कुरा होला, सबै कुरा अहिले पानी त तपाईँको बहुउपयोगमा ल्याउन सकिन्छ नि त्यहाँ। त्यसो हो। त्यसपछि अनि हामीले औद्योगिक क्षेत्र हामीले त्यसमा हामीले के गर्यौँ, समृद्धिको प्लान के हो, पूर्वाधार विकास समृद्धिको प्लान के हो, के के गर्ने हामीले, के के गर्ने। जस्तै अब हामीले अहिलेको सरकारले भन्नु पऱ्यो, अब अहिले सबभन्दा छिटोभन्दा छिटो अहिलेको फेरि उता इरानतिर युद्ध भइसकिसकेपछि अहिलेको सरकारको प्राथमिकता भनेको दैलेखमा देखिएको पेट्रोलियम पदार्थ चाहिँ हामीले उत्खनन चाहिँ छिटो गर्नु पऱ्यो। नेपालका लागि त हामीले पुग्छ नै पर्याप्त, अरू चाहिँ एसियाली राष्ट्रमा हामी यहाँबाट सप्लाई गर्न सक्छौँ। अनि बल्ल अनि पैसा हामी कहाँ आयो कि देश त धनी त्यसै बनिहाल्छ नि, त्यो ध्यान दिने भने हामीसँग के स्रोत छ, के साधन स्रोत हामीसँग के छ, त्यो स्रोतको व्यापार गर्ने हामी फेरि त्यो मोडालिटी तपाईँको त्यो भयो भने देशलाई सम्पन्न गर्न सकिन्छ। एक वर्षमा चाहिँ देशको आर्थिक जेडिपी यति पर्सेन्ट वृद्धि हुन्छ, 2 वर्षमा यस्तो, 3 वर्षमा यस्तो हुन्छ भने चाहिँ अहिलेको अर्थमन्त्री भन्न सक्नु पऱ्यो नि। खालि तपाईँको आएको राजस्व मात्रै वितरण गर्ने मात्रै अर्थमन्त्री होइन नि त, पुँजी वृद्धि गर्ने भिजन कन्सेप्ट चाहिँ हुनु पऱ्यो फेरि त्यो। यसरी भन्ने कुराको त्यो मोडल चाहिँ दिन सक्यो भनेपछि त्यसपछि अनि तपाईँको नेतृत्व त तपाईँको जनताले त कोही पार्टीप्रति माया गर्ने, कोही व्यक्तिप्रति माया गर्ने भन्दा जनताले चाहिएको त विकास हो नि त, जनताले चाहिएको समृद्धि हो। जनताले त्योप्रति भन्दा भोलि त्यही हुन्छ।
जस्तो एउटा के देखिन्छ यतिखेर भने सबै योभन्दा अगाडिका सरकारले पनि भ्रष्टाचार कन्ट्रोल गर्ने भने होइन, नियन्त्रण गर्ने भने, तर सकेनन्, आफै पनि अब तानिँदैछन् धेरैजसो। यो भ्रष्टाचार नियन्त्रण गर्ने जुन विषयमा सरकारहरू फेल हुँदै गए, अहिले भ्रष्टाचार पहिलो मुद्दा उठेको छ। सरकारले के के कुरा गरेर यसलाई नियन्त्रणको खाकामा ल्याउन सक्छ त?
अब अहिलेको भ्रष्टाचार भनेको त संस्थागत भ्रष्टाचार चाहिँ छ, खुलेम खुला भ्रष्टाचार चाहिँ छ, होइन, हरेक कुरा सेटिङमा कामहरू चाहिँ हुन्छन् होइन त। अहिले हुने भ्रष्टाचार भन्ने त जनताले आँखाले देखाएको छ नि, त्यही भएर कुरा उठायो त होइन त। अब यसलाई चाहिँ हामीले हिजो जो गरिएका भ्रष्टाचार चाहिँ जन्ने घटनाहरू जो चाहिँ छन् यसको छानबिन गर्ने र कानुनी कारवाही अगाडि बढाउने हो। अब तपाईँको थप भ्रष्टाचार चाहिँ नहोस् भन्नका लागि नि हरेक कुरालाई पारदर्शी चाहिँ बनाउने, पारदर्शी भन्ने। ल अहिले पनि मानिलिउँ हामी सबै तपाईँको चाहिँ काम चाहिँ अनलाइन मार्फत गर्ने हो भने त एउटा गेटवे मात्रै चाहिँ हाम्रो बनाउने हो। अनि ट्रान्जिट तपाईँको इन्कम कति हो, तपाईँको खातामा पैसा आयो, अनि खर्च कहाँ कहाँ, आज चिया कति गिलास खानुभयो, अनि अरू खाजा कति खानुभयो, तरकारी कति किन्यो, अर्को कति किन्यो भन्दा सबै तपाईँको त गेटवे भएर तपाईँको व्यय पनि देखाएको छ, आय पनि देखाएको छ। हामी सबै टोटल चिजलाई तपाईँको अहिले हामीले अनलाइन सिस्टममा मात्रै लगियो भने पनि टोटल राज्यले कन्ट्रोल चाहिँ गर्न सक्छ। त्यो त्यो भावनाले अब हामीले के चाहियो भन्दा एउटा विधि चाहिँ तयार पार्नु पऱ्यो, विधि बनाउनु पऱ्यो। जस्तै अहिले पनि तपाईँको यो भ्रष्टाचारलाई कन्ट्रोल गर्नका लागि जस्तै चाइना, अमेरिका लगायतका थुप्रै देशहरू छन् नि, जति गर्दा पनि त्यहाँ भ्रष्टाचारका फेरि केसहरू आइरहेका हुन्छ नि, फेरि पनि आउँछन् होइन, आउँछन्।
आइरहेका हुन्छन्।
तर त्यसलाई चाहिँ हामीले समयमै आएको कुरा चाहिँ हामीले थाहा पाउने, पत्ता लगाउने हामी चाहिँ मेकानिजम चाहियो। त्यो सूचना हामीले पाउन सक्नु पऱ्यो, पाउनु पऱ्यो नि त। अब अहिले के छ भन्दा भ्रष्टाचार गरे पनि नगरे पनि पूर्वाग्रह आधारमा तपाईँको विरोधीहरूलाई तपाईँको डन्डा लाउने, शक्तिको दुरुपयोग गर्ने अहिलेको हाम्रो नेपालको चाहिँ रोग हो। फेरि त्यो रिस उठ्यो मुद्दा हालिदिन्छ, चित्त बुझ्यो अर्को मुद्दा हालिदिन्छ, अनावश्यक मान्छे दुःख दिया हुन्छ,
यो भ्रष्टाचारकै केसमा सजिलैसँगले सम्पत्ति छानबिन गरेर अदालतमा गएर हाजिर हुने, प्रहरीले पक्राउ धक्राउ नगर्ने अवस्था गर्न सकिन्न?
निर्दोष मान्छे दुःख पाइरहेको हुन्छ। सकिन्छ।
कसरी गर्ने त?
अब यसका लागि तपाईँको चाहिँ अब सबभन्दा पहिला होइन त के विषयमा अहिले पनि जस्तै हामीले हेर्ने विषय के हो, कुन विषयमा हामीले कुन घटना हो, इस्यु मुद्दा के हो, सबभन्दा क्लियर चाहिँ त्यो हुनु पऱ्यो होइन त। त्यो मुद्दा सरकारले अथवा राज्यले प्राप्त गर्यो, सरकारले प्राप्त गर्यो होइन त। राज्यका कुनै पनि निकाय जसलाई जिम्मा दिएको छ, जस्तै अहिले सम्पत्ति शुद्धिकरण विभाग चाहिँ छ, सम्पत्ति शुद्धिकरण विभागले त तपाईँको नि मोनिटरिङ गरिरहनु पऱ्यो नि, उसले मोनिटरिङ गरिरहनु पऱ्यो क्या फेरि त्यो होइन। मनी लन्ड्रिङ मोनिटरिङ चाहिँ हामीले गरेर कहाँ कता के भइरहेछ भन्ने कुराहरू उसले के आफ्नो तपाईँको चाहिँ नेटवर्क मार्फत तपाईँको चाहिँ सबैको वाचमा राख्नु पऱ्यो। कहाँबाट आयो, कसरी आयो, के भएर आयो भन्ने कुराको सूचना त उसले पाउनु पऱ्यो नि त। पाउने निकाय त त्यो न हो, त्यसले पाउनु पऱ्यो क्या। त्यो पाउने के मेकानिजम चाहिँ हुन्छ, हामीले त त्यो संस्थाले चाहिँ तपाईँको चाहिँ तयार पार्नु पऱ्यो त्यो। जस्तै उदाहरणको लागि मान्यौँ खाताको कुरा जो चाहिँ छ, हामी हरेक कुरालाई खाता सिस्टममा जाने भन्दा खाताभन्दा बाहिर कारोबार गर्न नपाउने नीति हामीले लगिदियौँ त। त्यति मात्रै नीति लिने बित्तिकै तपाईँ खातामा कसरी आयो, खाताबाट कसरी गयो, कहाँ गयो भन्ने कुरा त तपाईँको रेकर्डै हामीसँग हुन्छ नि फेरि। त्यो सिस्टममा जाने गरी हामीले गर्नु पऱ्यो। र त्यसपछि तपाईँले भने जस्तै
यो पैसाको पनि नि 1000को 500को हटाएर 100को नोट भयो भने पनि करप्सन घट्छ भन्छन्, कसरी घट्छ?
त्यो घट्दैन। जस्तै उदाहरण जस्तै भारतमा मोदीले गरे नि, मोदीले के गर्नु पऱ्यो भन्दाखेरि गर्नु भन्दैमा ब्याङ्कमा त्यसो तपाईँको चाहिँ अब मार्केटमा पैसा चाहिँ अभाव भयो। त्यसपछि उहाँले के भन्नु, यो पैसा तपाईँको चाहिँ अब अहिले पैसा व्यक्तिले त्यो पैसा तपाईँ लुकाएर राख्यो, त्यो पैसा लुकाएर राख्यो भन्ने कुरा भयो नि त, त्यो सूचना चाहिँ प्राप्त भयो। अनि के गर्नुभयो भन्नुहुन्छ भने 500का नोट, 100का नोट जे पहिला प्रचलनमा आएको थियो नोट सबलाई बन्द गर्ने भन्नु।
नोटबन्दी भयो।
त्यसको ठाउँमा नयाँ फरक नोट छाप्नुभयो, त्यो नोट प्रचलनमा ल्याउने, चलन चल्तीमा ल्याउने, पुरानो जो चलेका नोटलाई तपाईँको अहिले नल्याउने भनिसक्यो। के हो त्यो त? मान्छेले बोराका बोरा मान्छे लुकाएर राखे पैसा के गर्नुपर्ने हो, आगो लगाउनु पर्ने भयो। धेरैले कहाँ कहाँ कता सटाइ गरे, साँडे यता गरे, के के गरे गरे गर्दा गर्दा पनि अरबपति मान्छेले पैसा जो राखेका चाहिँ थियो त्यो पैसा त तपाईँको जलाउनु पर्ने भयो, केही कामै लागेन नि त त्यो पैसा कामै लागेन। त्यस्तै अहिलेको सरकारले तपाईँको चाहिँ हामीले अहिले चलनमा आएको 100को नोट छ, 50को नोट छ, 500को नोट छ, 1000को नोट छ। हामीले 1000को नोट 500को नोट मात्रै बन्द गरेर तपाईँको चाहिँ 1500को नोट छापिदिने होइन त।
भनेपछि अरू त काम लागेन,
1500को नोट छाप्ने, 700को नोट छापिदिने, 500को ठाउँमा 700 भने 500को नोट प्रतिबन्ध, 1000को नोट प्रतिबन्ध लाउने बित्तिकै तपाईँको
सकियो।
कसैले लुकाएका पैसा छन् भने तपाईँको त्यहीँ तपाईँको सकिने पछि दिने भयो फेरि त्यो होइन त। यदि बजारमा पैसा छैन भन्ने कुरा भयो भने त्यसो भए हुनाले हामीले गर्ने कुनै एउटा विधिबाट, कुनै एउटा प्रक्रियाबाट हामीले यस्ता किसिमका घटनाहरूलाई कन्ट्रोल गर्न सक्छौँ। यो हो अघि तपाईँले भने जस्तै कसैको बारेमा तपाईँको विषय उठ्यो, विषय उठ्ने बित्तिकै च्याप्पै समातेर तपाईँको जेलमा हाल्ने भन्दा हामीले त्यसका बारेमा तपाईँको चाहिँ कि त मान्छे हामी त्यस्तो अवस्था के हुँदैन, भागेर जाने भयो, भागेर जाने भयो कोही मान्छे। जस्तै मानौँ उदाहरणको लागि अब रवि लामिछानेलाई समाते तपाईँको जेलमा हाले होइन त। जेलमा हाल्नुपर्ने आवश्यकता थियो कि थिएन भन्दा थिएन होइन। एक त उहाँको सङ्गठित अपराध पनि होइन, फौजदारी मुद्दा पनि होइन, त्यो मुद्दा भने थिएन, तर च्यापो समातेर हालिदिए।
के को लागि हाल्यो? त्यो त नियतै फरक, गलत नियत भयो भने गलत नियतका साथ हाल्यो। उहाँ भागेर जाने पनि होइन, सांसद हो, मन्त्री हो। यसका बारेमा त सरकारले आफ्नो प्रक्रिया, छानबिन प्रक्रिया अगाडि बढाउँदै जाने, भोलि दोषी प्रमाणित भयो भने त त्यतिखेर समातेर भित्र हाले भइहाल्यो। राज्यको एउटा निकायमा रहेका मान्छेहरू भागेर जान्छ त भागेर जाँदैन फेरि। ल अहिले पनि तपाईँको केपी भागेर जान्छ
भनेपछि अहिलेसम्म हाम्रो गर्ने प्रक्रिया गलत छ।
हो। त्यो भनेको के छ भन्नुहुन्छ भने पोलिटिकल इस्युहरू के, अरू ठिक छ, अरूको हकमा ठिक छ, अरू फौजदारी होस्, देवानी मुद्दा होस्, यी मुद्दाको हकमा अरू पब्लिक बेसिसमा चलेका मुद्दाहरूमा धेरै समस्या छैन। जब पोलिटिकल मुद्दाहरू छन् नि, राजनीतिक मुद्दाहरू के, राजनैतिक पूर्वाग्रहका आधारमा आफ्ना विरोधीहरूलाई तपाईँको चाहिँ राज्यको साधन स्रोतको दुरुपयोग गर्ने नियत, यो गलत नियत चाहिँ छ।
ठेगान लाउन
यसले देशमा चाहिँ फेरि द्वन्द्व निम्त्याउँछ, अनेकता पैदा गर्छ, विभाजन पैदा गर्छ। त्यो भने सिङ्गो राष्ट्र कमजोर हुन्छ। लडाइँ त भित्रै लडाइँ भयो नि त, एक आपसमै लडाइँ सुरु भयो होइन त। अब अहिले 5 वर्ष अहिले यो सरकार आउला, यसले आफ्नो विरोधी तहल आउला, 5 वर्ष भयो त अर्को आइहाल्छ फेरि। त्यो राष्ट्रै 5 वर्षपछि आउँछ भन्ने त छैन नि, ग्यारेन्टी छ त?
छैन।
5 वर्षपछि फेरि हामी आएर अझै दुई तिहाई पुगाउँछौँ भन्ने ग्यारेन्टी के छ त फेरि? त्यो छैन नि। भोलि अर्को शक्ति आउला, अनि अर्को शक्ति आयो त फेरि के हुन्छ, यिनलाई फेरि डन्डा लगाइहाल्छ भने झगडा त भित्रै चलिरहने भयो। त्यो भएर हाम्रो कुरा के भन्दामा कुनै राजनैतिक आग्रह र पूर्वाग्रह आधारमा चाहिँ होइन, न्यायिक ढङ्गबाट जसले गल्ती गरेको छ, गल्ती गरेको मान्छेले सजाय पाउनुपर्छ। कानुनी राज्य हो, कानुनको पालना गर्नुपर्दछ। यो भयो भने के हुन्छ भने समस्या आउँदैन, मान्छेले विषय उठ्दैन कि फेरि त्यो। यो हामीले कुरो।
कार्यक्रममा सहभागी हुनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
सरकारले काम गर्दा निष्पक्ष गर्नुपर्छ, कानुनी राज्यको अवधारणा र कानुनको पालना गर्नुपर्छ। राजनीतिक दलका नेताहरूलाई पनि प्रतिशोधको आधारमा होइन, उसलाई छानबिन गरेर पारदर्शी रूपमा उसले गलत काम गरेको छ भने छानबिन गरेर तथ्य प्रमाणका आधारमा अदालती कारवाही अगाडि बढाए हुन्छ, प्रहरीले नि धरपकड गर्नु पर्दैन भन्ने मान्यता पनि स्थापित भएको छ। कार्यक्रमको निर्धारित समय सकिसकेको छ। कार्यक्रमबाट म लगायत मेरो टिमलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।